सम्पत्तिलाई हेरेर हुन्छ? त्यो पैतृक सम्पत्ति हाम्रो हो, हाम्रो क्षमताले बनेको हो, होइन नि त, होइन? होला अलिकति हामीलाई सहज होला, सजिलो होला, सम्पत्ति धन र पैसा भयो भने हामीलाई अलिकति सुविधा होला, होइन, यस आराम होला, तर खुसी अनि सुख चाहिँ कदापि मिल्ने छैन। आफूले कमाउनुहोस्, आफू रमाउनुहोस्, मतलब आफ्नो क्षमताले के गर्न सकिन्छ भन्ने कुरामा बढी विश्वास गर्नुहोस्। हे जन्मदिनको दियौ शुभकामना गर्नु भनी जीवनमा सामना लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नसकिने रहेछ फेसना। दियौ शुभकामना गर्नु भनी जीवनमा सामना लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नसकिने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नसकिने रहेछ फेसना। नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद तथा स्वागत व्यक्त गर्न चाहन्छु। स्वागत यो कारणले कि आज एउटा नयाँ सामग्री बन्दैछ मेरो च्यानलबाट, र धन्यवाद यो कारणले कि मेरो जन्मदिनमा यहाँहरू सबैजनाले, धेरैजनाले फेसबुक मार्फत अथवा मेरो विभिन्न फोन कल र एसएमएस मार्फत मलाई शुभकामना दिनुभयो। यहाँहरू सबैजनालाई यो अर्थमा चाहिँ धन्यवाद व्यक्त गर्न चाहेँ। भिडियोको सुरुवातमै तपाईँहरू माझमा भनिरहँदाखेरि, आजको यो स्पेसल भिडियो तपाईँहरू माझमा लिइरहँदाखेरि, मेरो जन्मदिनमा, जो मेरो हिजो मात्रै पर्न गएको जन्मदिन, जब म जन्मिएँ तब मेरी आमा रुनुभयो होला, धेरै दुःख कष्ट पनि भयो अरे। योभन्दा लगभग लगभग 27 वर्ष अघिको कुरा हो। मेरी आमा अथाह बिरामी हुनुभयो र आमालाई लगत्तै सन्चो नहुँदा नहुँदै, सन्चो नहुँदै फेरि म एकदमै सिकिस्तै बिरामी भएँ रे। र त्यो बिरामी पश्चात सायद त्यो आशीर्वाद होइन, तपाईँहरू सबैजनाको आशीर्वाद, मेरा आदरणीय मभन्दा अग्रज सबै व्यक्तित्वहरूको आशीर्वाद होला, सायद मेरो भाग्य, मेरो कर्म, सबै चिजको आशीर्वाद, सबै चिजको मिश्रण होला। अहिलेसम्म मलाई जब म त्यति एक वर्षको हुँदा, सानो हुँदा लगभग 26-27 वर्ष अघि बिरामी भएको थिएँ अरे मेरो आमा सँगसँगै। त्यो दिनदेखि अहिलेसम्म म बिरामी भएँ भनेर त्यति धेरै भोग्नु र खेप्नु परेको पनि छैन। मलाई लाग्छ त्यसै गरी त्यो दिन फेरि पनि नआओस् होइन। मेरो जन्मदिन सधैँ आउँछ, वर्षमा एकपटक आए पनि। म बिरामी हुने दिन, मलाई दुःख पर्ने दिन म चाहन्छु नआओस्। भलै आफ्ना दुःखका दिन आउन्, फेरि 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 आउन् भनेर स्वागत त कसले गर्न चाहन्छ र? र पनि स्पेसली मान्छे बिरामी हुने होइन, मान्छेको स्वास्थ्य हो, कहिले तल कहिले माथि भइरहने हुन्छ। अब सामान्य रुवाखोकी त होला, त्यो आफ्नो ठाउँमा छँदैछ, तर रुवाखोकी भन्दा अलिकति माथिको बिरामी चाहिँ म भएको छैन त्यो दिनदेखि। र भोलिका दिनहरूमा इन फ्युचर मलाई त्यस्तो केही पनि नहोस्। यस्तै यस्तै जन्मदिनको शुभकामना तपाईँहरूले दिइरहनु भएको छ। जसले फेसबुकबाट दिनुभयो, जसले युट्युब च्यानलबाट कमेन्टमा, त्यसै गरी मेरो फेसबुक पेज प्रकाश विरही र मेरो व्यक्तिगत इनबक्सबाट पनि यहाँहरूले धेरैजनाले शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना दिनुहुने तपाईँहरू सम्पूर्ण आफन्त, इष्टमित्र, साथीहरू जो फेसबुकमा मात्रै जोडिनु भएको छ, कोही हितैषी हुनुहुन्छ, कोही अलिकति फेसबुकमा मात्रै चिनजान रहित हुँदाहुँदै पनि मलाई जन्मदिनको शुभकामना दिनुभयो। यहाँहरू सम्पूर्णमा सधैँभरिलाई ऋणी रहनेछु। म स्वस्थ हुनु नै तपाईँको शुभकामना लाग्नु हो, म यसरी बुझ्छु। यो होइन कि तपाईँले शुभकामना दिनुभयो मलाई सबै चिज पुरा हुन्छ, म त्यो बुझ्दिनँ। तपाईँले दिएको शुभकामनाले मेरो स्वास्थ्य राम्रो हुने हो, अथवा एउटा त्यो के हुन्छ भन्दाखेरि मान्छेमा जसरी देउता छन् र भन्दाखेरि होइन, एउटा मान्यता चाहिँ हुनुपर्छ होइन, एउटा हामीले मान्नुपर्ने कुरा मान्नुपर्छ, त्यो होला नहोला त्यो आफ्नो ठाउँमा छ। र जे चिजमा आस्था हुन्छ त्यो चिजमा विश्वास पनि हुन्छ, जे चिजमा विश्वास हुन्छ त्यो चिजलाई हामीले आस्था पनि गर्नुपर्छ। यो कारणले गर्दा आस्था र विश्वास आफैमा अलिकति परिपूरक जस्तो हुन्। जुलाई 7, 1998 अङ्ग्रेजीमा, नेपालीमा 2000।
54 03 23 को मेरो जन्मदिन। सदैव वर्षमा एक दिन आउने जन्मदिन कहिले स्पेसल हुन्छ कहिले हुँदैन, यस्तै हो हैन। कहिले भ्याइँदैन, कहिले कामले गर्दा आफ्नो प्रेसर आफ्नो व्यस्तताले गर्दा त्यो जन्मदिन पनि मनाउन पाइँदैन जो वर्षमा एक दिन आउँछ। र कहिलेकाहीँ यस्तै भइरहन्छ हैन, कहिलेकाहीँ फुर्सद हुँदा अब कहिले वर्षमा एकपटक कहिलेकाहीँ सम्झिँदा कहिलेकाहीँ अरूले स्पेसल बनाइरहँदाखेरि मेरो दिनहरू आफूलाई पनि अलिकति खुसी लाग्दो रहेछ हैन। यो कारणले पनि यो भिडियो बनाउनुको मुख्य उद्देश्य हो, जसले मलाई इनबक्सबाट धेरै मलाई शुभकामना दिनुभयो। थाहा छैन त्यो फेसबुकमा सार्वजनिक गर्न नचाहेको हो कि के हो थाहा भएन, तर धेरैजनाले मलाई इनबक्समा शुभकामना दिनुभएको छ। यहाँहरू सबैजनालाई सदैव राम्रो होस्, मेरो पनि शुभकामना। तपाईँहरूले गरेको सोचेको कामहरू सदैव कसैको पनि आँखा नलागोस्, अरूले के गर्छ भन्नेतिर नजानु होला, आफूले म के गर्छु भन्नेतिर जानु होला सधैँभरि हैन। मान्छेको जिन्दगी हो यस्तै हो, कहिले उताप कहिले चढाव, यस्तै उताप चढावका दिनहरू आइरहन्छन्। जे हामीलाई भाग्यले दिन्छ, जे हामीले कर्म गर्छौँ त्यो कर्मको फल हामीले भोग्नुपर्छ र जो भाग्यले दिन्छ त्यो चिजलाई हामीले कहिले पनि नकार्नु हुँदैन। त्यो नकार्न र स्वीकार्य पनि हुँदैन। जो हाम्रो जीवनमा आइपर्ने दिन, जस्तो हाम्रो दिनौँ दिन हामीले जे हाम्रो दैनिकी कटिरहँदाखेरि दिन प्रतिदिन हाम्रो दैनिकीहरू जान्छन्, ती दैनिकीहरू जाने क्रममा हाम्रो बाटोमा जे जे आउँछन्, दुःख कष्ट खुसी हाँसो रमाइलो होइन, अनेक किसिमका हरेक किसिमका आफ्नो भोगाई दुःखहरू आइपर्छन्। तिनी सबै आफूले झेल्नुपर्छ, तिनी सबै काटेर मात्र हामी अर्को लेभलमा जान सक्छौँ। हामी दुःखदेखि भागेर होइन, दुःखसँग फाइट गरेर हामी अघि जान सक्छौँ भन्ने चाहिँ मलाई हौसला, त्यो किसिमको हौसला मिल्छ। अरू त यस्तै होइन, के भनौँ र, जीवन एकदमै गाह्रो छ। हिजो पनि गाह्रो थियो, आज पनि गाह्रै छ होला, भोलि सजिलो होला भन्ने एउटा आशामा जीवन कटिरहेको छ। अलिकति म विगततिर गएँ। जब जब म जन्मिएँ, म जन्मिरहँदाखेरि म जन्मिनुमा सबैभन्दा मुख्य इम्पोर्टेन्ट भनेको के छ भन्दाखेरि, जब हामी हरेक वर्ष जन्मदिन मनाउँछौँ, हामी मान्छे हौँ, हामी जन्मियौँ, हामी जन्मिसकेपछि जन्मदिन मनाउँछौँ। जन्मदिन मनाए पनि जन्मदिन नमनाए पनि होइन, आफूले गर्ने कर्म र आफ्नो भाग्यमा भर पर्छ। कर्म र भाग्यलाई सधैँ हामीले न नकार्न सक्छौँ न त हामीले रिजेक्ट गर्न नै सक्छौँ। यिनी भनेका कुराहरू भइरहने कुरा हुन्, यिनी हुनु पनि पर्छ होइन। यो कारणले गर्दाखेरि आज म तपाईँहरूलाई विशेष के सुनाउन चाहन्छु भने, मेरो बाल्यकाल कसरी बित्यो र हाम्रो बाल्यकालसँगै हामी अहिलेसम्म चाहिँ म कसरी यहाँसम्म आएँ, म यो अवस्थामा यो सिचुएसनमा कसरी छु, कस्ता कस्ता अवस्थाहरू पार गरेर यस ठाउँमा आएँ भन्ने कुरा अलिकति छोटोमा। मेरो जन्म थलो अथवा जन्म घर भनेको सल्यान हो होइन। म सल्यानमा जन्मिँदाखेरि सल्यानको सिद्धकुमार गाउँपालिका छ अहिले, उति बेला चाँदे करेन्जी थियो, 7 नम्बर वडा थियो, अहिले सायद 5 नम्बर छ जस्तो मलाई लाग्छ, त्यति कन्फर्म चाहिँ छैन। 2054 3/23 आइतबारको बिहान लगभग 4 बजेतिर म जन्मिरहँदाखेरि म सल्यानमा थिएँ होइन। पक्कै पनि मेरो जन्मघर सल्यान भनेपछि बुझ्नुहुन्छ यहाँहरूले। सल्यानको सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 5मा जो दह अझै पनि म जान्छु कहिलेकाहीँ, अस्ति भर्खर पनि गएर आएको। हेर्न डुल्न घुम्न र त्यो वातावरण यति स्वस्थ छ, स्वच्छ छ, एकदमै रमाइलो छ क्या। आफू जन्मिएको गाउँ, आफू जन्मिएको घर, आफू जन्मिएको ठाउँ कसलाई पनि नराम्रो लाग्ला होइन, त्यो सम्बन्धी बयान गर्न म चाहन्न। भनाइको मतलब म त्यति बेला जन्मिएर त्यहीँ छापडाँडा भन्ने ठाउँमा कक्षा 5 सम्म अध्ययन गरेँ। कक्षा 5 सम्म अध्ययन गरिसकेपछि त्यति बेला हामी बस्ती बसाइसराई गरेर हामी दाङ आउनुपर्ने बाध्यता भयो, अथवा त्यो अवस्था भनौँ न, बाध्यता भन्दा पनि बुवा आमाले मलाई दाङमा ल्याउनु भयो। र त्यति बेला म दाङमा आइरहँदाखेरि म सानो थिएँ, एकदमै सानो थिएँ। 5 क्लास पढ्दा पढ्दै 5 क्लास पास गरेर म आएको, अनि त्यहाँ 6बाट चाहिँ म दाङमा पढ्न लागेको। कक्षा 6 देखि दाङ शान्तिनगर वार्ड नम्बर 3 मा आएको र अहिले पनि हामी त्यहीँ छौँ। अहिले चाहिँ वार्ड नम्बर साबिकको 4 भएको छ, गाउँपालिका भएको छ। उति बेला गाविस थियो शान्तिनगर, अहिले पनि शान्तिनगर गाउँपालिका नाम चाहिँ उही छ, तर वडा चाहिँ चेन्ज छ। अहिले 4 नम्बर होला, नै पहिला 3 नम्बर थियो, सरी पहिला 4 नम्बर थियो, वार्ड नम्बर 4 थियो, अहिले चाहिँ 3 नम्बर छ। 3 नम्बरमा रहिरहँदाखेरि कक्षा 6 देखि त्यहाँ अध्ययनरत भयो। कक्षा 6 देखि 10 सम्म कन्टिन्यू गइयो एउटै स्कुलमा। अनि कक्षा 10 देखि पनि सुख दुःख गर्दै गर्दै कक्षा 12 सम्म चाहिँ मजाले एकदमै ठिकै भनौँ न, बुवा आमाले दुःख सुख गरेर घरको स्थिति परिस्थिति त ठिक थिएन, फाइनेन्सियल हिसाबले हामी एकदमै कमजोर परिवारको मान्छे हो, अझै पनि हामी कमजोरै छौँ। आर्थिक अवस्थाले आर्थिक हिसाबले गर्दा पनि हामी कमजोर हौँ, कमजोर मान्छे। अब त्यही त हो गाउँघरको स्कुल, अनि स्कुल राम्रो भए पनि आफ्नो कन्डिसन ठिक नहुने, आफ्नो कन्डिसन ठिक भइरहँदाखेरि कतै स्कुलहरू पनि त्यस्तै, विद्यालयहरू पनि त्यस्तै भइरहँदाखेरि दुःख सुख गरेर बुवा आमाले कक्षा 12 सम्म चाहिँ मजाले पढाउनु भयो, लगातार पास पनि गरियो होइन। कक्षा 12 सम्म पास गरिरहँदाखेरि अब दुःखले कक्षा 12 पास गरेको, मनमा त निजामती सेवामा प्रवेश गर्ने, निजामती सेवामा चाहिँ जागिर खान्छु भन्ने थियो क्या। एउटा मान्छेको रहर हुने रहेछ सपना, त्यो सपना भनेको निजामती सेवामा खरिदार होइन नासु के हुन्छ त्यहाँ चाहिँ पसिन्छ, त्यो चाहिँ छिरिन्छ भन्ने चाहिँ ठुलो सपना थियो। त्यो सपना पुरा गर्न पनि धेरै प्रयास गरियो, तर प्रयास फाइनली असफल भइयो होइन। मसँगैका साथीहरू अहिले छन्, निजामती सेवामै छन्, तर म चाहिँ भएन। मैले भनिसकेँ आर्थिक अवस्था र घरको जिम्मेवारी त्यो हिसाबले मैले चाहिँ सकेन। नसकेपछि म कमाउने विकल्पतिर गएँ, किन भन्दा मेरो घरमा खासै कमाउने मान्छे पहिल्यैदेखि पनि थिएन। यो कारणले पनि हामी फाइनेन्सियल हिसाबले अलिकति हो। र मैले भनिहालेँ, म जन्मिनु भनेको म केही गर्नको लागि हो जस्तो मलाई लाग्छ। म जन्मिनु भनेको खालि जन्मिनु मात्रै होइन, मलाई बुवा आमाले जन्म दिएको खालि जन्माउनलाई मात्रै होइन जस्तो चाहिँ मलाई लाग्छ क्या, मलाई लाग्छ होइन। किन भन्दाखेरि गाडीको एक्सिडेन्ट देखाइरहेको छ अलिकति, त्यो भएर डिस्टर्ब हो। जस्तो कि कोही मान्छे जन्मिनलाई जन्मिन्छ, जस्तो पहिलो सन्तान यत्तिकै जन्माउनलाई जन्माइन्छ होइन, मतलब जन्मिनलाई जन्मिन्छ मतलब, अनि दोस्रो सन्तान पनि यत्तिकै जन्मिन्छन्। तर म यत्तिकै जन्मेको होइन जस्तो मलाई लाग्छ। बुवा आमाले मलाई यत्तिकै जन्माउनु भएको होइन जस्तो लाग्छ मलाई। मलाई जन्माउनकै लागि ठुलो सङ्घर्ष गर्नुभयो। मभन्दा अगाडि 5वटा दिदीबहिनीहरू होइन, दिदीहरू हुनुहुन्छ। 5वटा दिदी हुँदाहुँदै पनि अन्तिममा चाहिँ मलाई जन्माउने भनेर म चाहिँ अन्तिममा जन्मिएँ। म जन्मिएपछि मभन्दा पछाडि चाहिँ कोही पनि हुनु भएन। अब तपाईँले यति भनिसकेपछि बुझिसक्नुभयो, अगाडि सबै दिदीहरूको बिहे भयो। अनि फाइनेन्सियल हिसाबले एउटा आर्थिक अवस्थाले अलिकति कमजोर हुने त यत्तिकै भइ नै हाल्यो जसको पनि। जब कि एउटा आय स्रोत छैन भने एउटा परिवारमा त्यो स्वतः कमजोर हुन्छ। तपाईँहरूले बुझ्नुपर्ने जान्नुपर्ने कुरा त्यही हो होइन, त्यो सबैको हो। त्यसमा केही दुःखै स्वतः दुःख भएन, तर मलाई पढाउनु भयो, जसो त दुःख सुख गरेर भयो भने 12सम्म पढाउनु भयो। 12 पास गरिसकेपछि मलाई कमाउनु पर्छ भन्ने हुटुटी चल्यो। अनि कमाउनु पर्छ भन्ने हुटुटी चलिसकेपछि म जागिरको खोजीमा जागिर गर्दै पढ्दै अनि निजामतीतिर छिर्न पाइन्छ कि भनेर म चाहिँ पहिल्यैदेखि लोकसेवा आयोग होइन बढी चासो राख्ने, सामान्य ज्ञानहरू बढी पढ्ने, हाजिर जवाफमा बढी भाग लिने गर्ने मान्छे। अनि भइ पो हाल्छ कि भन्ने मलाई आश थियो। हुँदाहुँदै अनि म जागिरको खोजीमा केही कामको खोजीमा काम गर्न पाएँ होइन। अब यही त हो नि, अब पैसा चाहिने जताबाट भयो भने पैसा भएन भने सम्भव चाहिँ केही पनि नहुने। अनि मलाई कमाउनु पर्छ भन्ने चाहिँ जाग्यो। अब बुवा आमासँग मागेर कहिलेसम्म हुन्छ, कक्षा 12सम्म मागेर चलाइयो, अब ब्याचलर त मागेर पढ्नु सकिन्न। त्यो कारणले पनि अलिकति कमाउनु पर्छ कि भन्ने मलाई जाग्यो। अनि म रेडियोमा काम गर्थेँ त्यति बेला। रेडियोमा बिस्तारै मैले सुरुवात गरेको थिएँ रेडियोमा काम गर्नु। पैसा नभए पनि जे होस् आफ्नो त्यो अलिकति दुःख सुख पोख्ने ठाउँ अनि आफ्नो त्यो अलिकति रुचि हुँदो रहेछ, त्यो चाहिँ रुचि भित्रै मनमा भएर मैले रेडियोमा चाहिँ जोइन गरेको थिएँ अलिअलि काम। अनि रेडियोमा काम गरिरहँदाखेरि एकजना साथी भेटियो। एकजना साथी भेटिँदाखेरि उसले चाहिँ इन्डियामा काम छ, काम चाहिँ यस्तो खतरा काम छ, काममा चाहिँ 30,000 भन्दा माथि कमाइन्छ आइसी, राम्रो काम गऱ्यो भने जाम भन्नुभयो। अनि मलाई विश्वास लागेन, 30,000 आइसी भनेको नेपाली लगभग 50,000 हो ऊ बेलाको, भनेपछि 50,000 त धेरै भएको हो नि त होइन। अनि मलाई विश्वास लागेन। अनि उसले भन्यो 20,000 आइसी त मजाले कमाइन्छ, जाम भन्न भन्यो। अनि तर 7 दिनको ट्रेनिङ लिनुपर्छ, 7 दिन चाहिँ परीक्षा गऱ्यो भनेपछि 7 दिनको परीक्षा पास भयो भनेपछि अनि यदि परीक्षा चाहिँ पास गर्नुपऱ्यो, परीक्षा पास भयो भने 7 दिनमा चाहिँ 20,000 रुपियाँ कमाउने चाहिँ भइन्छ भनेर लग्यो होइन। त्यति लगिरहँदाखेरि इन्डियाको यता उत्तराखण्डतिर हल्द्वानीतिर यो नैनीताल नजिकै हामी गयौँ। हुन्छ त जाउँ न त कस्तो रहेछ इक्जाम भनेर पस्यो, त्यहाँसम्म गइयो। अनि त्यहाँ जाने बेला लगभग 8,000 मैले आइसी लगाएको थिएँ जस्तो लाग्छ मलाई। उसले चाहिँ 7,000 आइसी चाहिँ चाहिन्छ त्यहाँ इक्जाम दिनुको लागि। अनि पछि चाहिँ पास नभए बरु नगर्न पाइयो, फर्किन पाइयो। यदि पास भयो भने चाहिँ त्यहीँ जागिर गर्ने हो, 20,000 रुपियाँ पाइन्छ, सेल्सम्यानको काम हो, कपडाहरू बेच्ने हो, कपडाहरू हाम्रो प्रोडक्ट छ, त्यो प्रोडक्टहरूलाई सेलिङ गर्ने काम हो, पढ लेखेको मान्छे भयो भने झन् राम्रो हुन्छ भन्ने कुराले मेरो साथीले चाहिँ त्यहाँ लग्यो होइन। अनि लगिरहँदाखेरि उहाँसम्म गइयो। गइँदाखेरि 7 दिनमा यति यसरी रटायो कि, यसरी रटायो कि जसरी हामी स्कुलमा पनि म 12 क्लासमा पढाएको थिएन होला कि, बिना बुक यसरी रटाउने कि बोर्डमा त्यो लेखेको आधारमा चाहिँ आफूले जान्नुपर्ने कि। अनि इङ्ग्लिस नेपाली सबै मिक्स हुन्थ्यो, तर त्यो हामीसँग नोटबुक नै केही पनि नै, तर चाहिँ त्यो सिकाएको आधारमा हामीले चाहिँ सिक्नुपर्ने हुन्थ्यो। बोर्डमा जस्तो सरहरूले सिकायो, अब स्कुलमा त किताब हेरेर सिकाउँछन् सरहरूले पनि होइन, तर त्यो थिएन, उनीहरूले चाहिँ आफ्नो तरिकाले सिकाउँछन्, त्यही तरिका चाहिँ हामीले सिक्नुपर्ने। अनि लास्ट दिन इक्जाम हुने 7 दिनपछि, अनि इक्जाममा पास गर्नुपर्छ भन्ने हुटुटी अब त्यो होइन, 20,000को त जागिर खानु पऱ्यो, जसलाई पनि रहर हुन्छ, इन्टरभ्यू पास गर्न पाए हुन्थ्यो, परीक्षा पास गर्न पाए हुन्थ्यो भन्ने भयो। अनि लिखित नहुँदो रहेछ, मौखिक मात्रै, अनि सबै मौखिक हुँदाखेरि अप्ठ्यारो होला भन्ने भयो। दह्रो मेहनत गर्यो 7 दिन। मेहनत गरे पश्चात 7 दिनपछि यस्तो क्लास दियो कि, यस्तो क्लास दियो कि दिमाग जति पढेको मान्छे पनि दिमाग भुट्ने खालको क्लास दियो क्या। इन्कमको बारेमा तपाईँको मोटिभेसन, खतरा खतरा मोटिभेसनहरू, इन्कम पैसा सबै हरेक चिजको खतरा मोटिभेसन दियो भनेपछि आफू बुझ्नु न। अनि पुरै मान्छेलाई इन्सपायर गर्ने खालको मोटिभेसन दिएपछि अनि इक्जाम पनि उसले सोधे अनुसार आफूले मेहनत गरिरहेको थियो होइन, उसले सोधे अनुसार सबैको जवाब दिन सक्यो। अनि जवाब दिन सकेपछि ल पास, म काम गर्ने भए पास गर्छु, नत्र गर्दैन, म काम गर्नको लागि आएको भन्ने कुरो भयो नि, पास भयो। पास गराएपछि यहाँ चाहिँ 1 लाख रुपियाँ आइसी चाहिँ डिपोजिट गर्नुपर्छ भन्ने कुरो भयो। 1,05,000 समथिङ सायद त्यस्तो लाग्छ मलाई। 1,05,000 आइसी चाहिँ डिपोजिट गर्नुपर्छ तपाईँले तल यो प्रोडक्टको लागि, प्रोडक्ट सेलिङ गर्नुको लागि। तर 1,05,000को तपाईँले कपडा पाउनुहुन्छ भने 1,05,000 रुपियाँ डिपोजिट गर्ने हो। 1,05,000 तपाईँ कहीँ जान्न फेरि, त्यसको चाहिँ तपाईँले कपडै पाउनुहुन्छ। तर तपाईँले डिपोजिट गरेपछि बल्ल स्टार्ट गर्न पाउनुहुन्छ काम। अनि चाहिँ महिनामा 20-30 हजार भन्दा पनि माथि नै देखाइयो त्यहाँ, 40-50, 1 लाख 2 लाख आफूले जति काम गरिन्छ त्यति चाहिँ भन्ने कुरा देखाइयो क्या त्यहाँ। अनि देखाएपछि पोस्ट पनि बढ्ने, भोलि बिहान सबै चिज राम्रो हुने भनेर त्यसरी मोटिभेसन दिइयो र यताउता गरेर घर आइयो। घर आइसकेपछि पैसा यताउता खोजेर यताउता गरेर 1,05,000 गरेर लगभग 1,10-20 हजार आइसी चाहिँ मैले लगेर गएँ। लगेर गएर आफ्नै हातले होइन ह्यान्ड क्यास त्यहाँ बुझाएर काममा सुरु गरेको। काम सुरु गरेको लास्टमा त मान्छे जस्तो कि त्यो सेलिङ त गर्ने, तर कपडा सेलिङ जस्तो मैले 1,05,000 कपडा किनेँ त्यहाँ, 1,05,000 बुझाएर 1,05,000 मलाई कपडा दिइने भन्ने हो। त्यस्तै गरेर हामीले पनि अरूलाई त्यस्तै 1,05,000 कपडा बेच्नुपर्ने रहेछ भन्न खोजेको। प्रोडक्ट सेलिङ त गर्ने, तर मान्छे कस्टमर चाहिँ खोज्नुपर्ने क्या, मान्छे चाहिँ खोज्नुपर्ने, मान्छे खोजेर उसलाई चाहिँ कपडा बेच्नुपर्ने। 1 लाखको 20-50 हजार कति सकिन्छ, जति बेच्यो त्यति चाहिँ पर्सेन्ट आउने, त्यो किसिमको काम गर्यो। अनि लगभग 7-8 महिना कन्टिन्यू गर्यो, कन्टिन्यू दुःख सुख गरेर महिनामा अप डाउन गर्थ्यो, नेपाल इन्डिया नेपाल इन्डिया महिनामा गर्यो क्या पुरै। अनि त्यति गरिरहँदाखेरि सकेन, 7 महिनासम्म गर्यो, हुँदै भएन। 5जना मान्छे खोजेर लग्यो, अनि 5जनामा एकजना चाहिँ क्लोजिङ हुन्छ, अरू 4जना चाहिँ रिजेक्ट हुन्छ। ए यस्तो काम कसले गर्छ भन्यो, कहाँ के भन्यो, दुःख छ भन्यो, यो त्यो भन्यो। तर गऱ्यो भने चाहिँ हुन्थ्यो, गर्न सक्यो भने चाहिँ धेरै हुन्थ्यो, पैसा चाहिँ राम्रो हुन्थ्यो। तर मैले सकेन। नसकेपछि त्यहाँबाट मेरो जिन्दगी अहिले यो अरबसम्म छ। त्यही कारणले गर्दा त्यहाँबाट बिथोलियो। जब कि 1.5 लाख रुपियाँ आइसी पुग्यो, 1.5 लाख रुपियाँ आइसी त्यो ऋण थियो मेरो सबै। अब घरको आर्थिक अवस्था कमी, आफैलाई पैसा चाहिएर आफूले पैसा कमाएर पढ्न खोजेको मान्छे होइन, पैसा कमाएर आफू पढ्छु भन्ने हुटुटी बोकेर हिँडेको मान्छे 1,50,000 लगभग 1,20,000 जति होला, 20-25 हजार 1 लाख आइसी ऋण लाग्दाखेरि त्यो अवस्थामा आफ्नो कमाइ जिरो, त्यो जिरो कमाइमा त्यत्रो आइसीमा होइन इन्डियन रुपियाँ त्यतिमा ऋण लाग्दाखेरि मेरो त अब घरमा बसाइ त भएन। अनि त्यहाँबाट निस्किएको मान्छेमा लापत्ता भएँ। लगभग लगभग म 5-6 महिना सायद म घरबाट कन्ट्याक्ट विहीन नै भएँ। कहाँ गएँ कहाँ म त्यो म अहिले पनि सम्झिन चाहन्न ती दिनहरू, ती दुःखहरू अहिले पनि मलाई सम्झिन मन लाग्दैन त्यस्ता दुःखहरू।
त्यहाँबाट निस्किएपछि चण्डीगढ गएँ, कहाँ गएँ कहाँ गएँ, धेरै ठाउँ, नैनीताल यता इन्डिया धेरै ठाउँ घुम्यो। धेरै ठाउँ घुमेपछि एक ठाउँ चाहिँ काममा लाग्यो। काममै लागेपछि पछि गाउँको एकजना साथीले चाहिँ घरमा भनिदिएको रहेछ, प्रकाशले चाहिँ यो ठाउँमा काम गरिरहेको छ, घरमा चिन्ता नलिनु भनेर। मलाई हाई हाई प्रेसर भयो त्यति बेला, पुरा डिप्रेसन भयो, पुरै त्यो हुन्छ नि पागल जस्तै, काम गर्न सकिएन, आफू गलत ठाउँमा पऱ्यो भन्ने आफूलाई थाहा भयो। अनि त्यति भएपछि आफू चाहिँ काममा त लागिरहेको थिएँ, म गलत बाटोमा त थिइनँ, तर हाई प्रेसर त्यो डिप्रेसन चाहिँ बढी थियो क्या। त्यो कारणले गर्दा म घरमा कन्ट्याक्टमा विहीन थिएँ, कन्ट्याक्ट थिएन मेरो घरमा। अनि चाहिँ एकजना साथीले भनिदिएपछि प्रकाश यस्तो ठाउँमा काम गरिरहेको छ, चिन्ता नमान्नु भनेर चाहिँ भनिदिएपछि घरबाट चाहिँ ढुक्क भएछन्। अनि घरमा पनि एउटा छोरा मऱ्यो कि हरायो कि कहाँ गयो के गयो थाहा भएन भनेर घरमा पनि रुने होइन, त्यस्तै अब खोज खबर त्यस्तै अब घरमा पनि धेरै चिन्ता भएछ। त्यहाँबाट त्यो कारणले गर्दा त्यो 1 लाख आइसी ऋण लाग्नुको कारणले गर्दा अथवा म त्यो इन्डिया जानले त्यति बेलाबाट मेरो पढाइ बिग्रियो, हरेक चिज मेरो जिन्दगी नै लगभग लगभग बिग्रियो भनौँ न। 60% जिन्दगी बिग्रियो त्यति बेलाबाट। मतलब जिन्दगी बिग्रेन कि जिन्दगीमा हिँड्ने त्यो बाटो चाहिँ बिग्रियो कि। बाटो बिग्रिएपछि अब कहाँ पुगिन्छ आफै। अहिले म यहाँ पुगेँ यो कारणले गर्दा। यहाँ पुगेर पछुतो त छैन, र पनि एउटा आफूले गरिरहेको काममा म यहाँ पुगेर मलाई पछुतो भयो नराम्रो भयो भन्न चाहिँ म चाहन्न, भएको पनि छैन, हुन पनि नपरोस् होइन। तर चाहिँ त्यो आफू हिँडिरहेको बाटो चाहिँ त्यो बिग्रियो क्या, बाटो चाहिँ बिराइयो भनौँ न। त्यो बाटो बिराएको कारणले गर्दा म यहाँ आइपुगेको, नत्र भने अहिले सायद म निजामती कर्मचारी त मजाले हुन्थ्यो होला होइन। त्यो किसिमको मेहनत मसँग थियो। अनि त्यति बेला त्यति गरिसकेर धेरै काम गरेँ मैले इन्डियामा, लगभग 2 वर्ष जति काम गरेँ मजाले। 2 वर्ष काम गरिसकेपछि दुई के ढाई, लगभग 2.5 वर्ष काम गरेँ। 2.5 इयर काम गर्दाखेरि रात न दिन काम गर्थेँ मैले, राति दिन त्यही 5-6 घन्टा सुत्ने, अरू राति एउटा होटलमा दिउँसो एउटा होटलमा, त्यस्तो डबल ड्युटी गर्दा गर्दा त्यही 10-15 हजार कमाउँथेँ होला महिनामा। त्यति कमाएर पनि अब घरमा पनि आफूले हेर्नुपर्ने सबै कुरा, घरमा हेर्दा त्यति कमाउँदा यो गर्दा त्यो गर्दा फेरि त्यो ऋण तिर्न सकिएन। 2.5 वर्षमा पनि तिर्न नसकेपछि त्यत्रो पैसाको त्यो ऋण तिर्न नसकेपछि अनि त्यो ऋण आधा बाँकी नै छ, आधा बाँकी नै छैन। अझै पनि मलाई पढ्ने हुटहुट चाहिँ छुट्या छैन। 2.5 वर्ष भइसक्यो मैले पढाइ छोडेको, लगभग 3 वर्ष भइसकेको थियो। 3 वर्ष भइसकेको थियो मलाई पढ्न छोडेको, तर त्यो पढ्ने रहर चाहिँ मेटिएन कि। अझै पनि म पढ्छु केही गर्छु भन्ने जस्तो, अझै पनि म लोकसेवा पढ्नुपर्छ, लोकसेवामा इक्जाम दिएँ भने त म माथि प्लस 2 ब्याचलर पढ्न नसके पनि, अझै पनि म ब्याचलरै नपढे पनि तर चाहिँ म लोकसेवा चाहिँ पढ्छु, लोकसेवामा चाहिँ नाम निकाल्छु, म चाहिँ के न के गर्छु भनेर आफूभन्दा अग्रजलाई पनि सोध्थेँ, यस्तो अवस्था छ, म 3 वर्ष भइसक्यो पढाइ छोडेको, सकेला कि नै भनेर मैले सोध्थेँ कि। अनि सोध्ने बेला कसैले अब त्यस्तै त, कसैले हौसला दिने, कसैले हुन्न क्या अब विदेश जाँदा पनि हुन्छ भन्ने, कसैले के, त्यस्तै गर्दाखेरि लोकसेवा पनि जोइन गरेँ। लोकसेवा क्लास लिएँ, 6-7 महिना, लगभग 6 महिना पढेँ। अनि त्यहाँबाट 6 महिना पढिसकेपछि आफूले पनि रटेर पढेँ, इक्जाम पनि दिएँ। त्यस्तै त अब एक दुईवटा इक्जाममा कहाँबाट सफल भइन्छ र, त्यत्रो प्रेसर त्यत्रो डिप्रेसनमा भएको मान्छे त्यति गर्दा पनि नभएपछि घरमा पनि फ्यामिली प्रब्लम होइन, परिवारका समस्या त्यस्तै मिच्यो, पुरै मिचिसकेपछि म झन् हाई डिप्रेसन, त्यत्रो गर्दा पनि ऋण नतिरिसकेपछि त्यो इन्डियामा लापत्ता भएँ, हराएँ त्यति बेला। अनि कति वर्ष त इन्डियामा होइन, त्यो 2.5 वर्षको बिचमा त के के भयो, के के इन्डियामा कहाँ गइयो, कहाँ घुम्यो, बिना पैसा कति ठाउँ हिँड्यो होइन, भोकै कति बसियो, रातमा दिनै काम गर्यो। त्यति बेला जस्तो दुःख होइन, त्यो दुःख अहिले पनि मैले सम्झिन चाहन्न कि त्यस्तो खालको दुःख गरेको इन्डियामा। त्यो दुःख गरेर पनि त्यो पैसा तिर्न नसकेपछि अनि घर आएर फेरि पनि म आधा ऋण हुँदाहुँदै पनि पढ्दै अझै पनि उ गर्दै भनेर त्यहीँ तुलसीपुरमै हाम्रै छिमेकी बजार त्यहाँ कमाएर चाहिँ कमाउँदै पढ्दै गर्छु भन्ने हुटहुटीले त्यहाँ फेरि कोठा लगेर बसेँ। पढेँ पनि, पढेर पनि सफल हुने जस्तो मैले देखेन चाँडकाँड। 6 महिना त्यहाँ बसेँ। 6 महिना बस्दाखेरि त्यसको त्यो खासै रिजल्ट आउला जस्तो मलाई लागेन। प्रेसर एकातिर, आफ्नो काम एकातिर, पढाइ एकातिर, त्यो भएन। नमिलेपछि सबै त्यो पैसाले गर्दा आफ्नो त्यो बाटो बिग्रियो, यताउता गरेर के के भयो। अनि त्यो कारणले गर्दा म त्यति बेला अरब उडेको, अहिलेसम्म पनि यो ठाउँमा छु। भनेपछि लगभग म आएको यहाँ 5 वर्ष हुन लागिसक्यो, 5 वर्ष लगभग लगभग बित्न लागिसक्यो। भनेपछि यो 5 वर्ष पहिला म नेपालमा थिएँ, नेपालको अवस्था उस्तै थियो। अहिले 5 वर्षपछि जाँदा पनि आफ्नो गाउँघर ठाउँको अवस्था उस्तै छ, न बाटो छ न केही छ, केही छैन होइन। यो कारणले भन्न खोजेको म यो अवस्थामा आउनुको मेरो मुख्य कारण भनेको म हिँड्ने बाटो बिग्रियो, म हिँड्ने बाटो बिराइयो। यदि म त्यो ठाउँमा हुन्न थियो भने, त्यो यदि म इन्डिया गएको हुन्न थियो भने अहिले म नेपालमै हुन्थ्यो होला सायद, सम्भवतः है। अब भाग्यले कहाँ लिन्थ्यो त्यो त थाहा भएन, तर मेरो प्रयास पनि जारी रहन्थ्यो। म सफल हुन्छु भन्ने चाहिँ आफूलाई चाहिँ थियो।
यो ठाउँमा छु अहिले, यहाँ आएको लगभग 5 वर्ष पुग्न लागिसक्यो। यत्रो वर्ष यहाँ खाइरहँदाखेरि मलाई पछुतो भयो, म गलत ठाउँमा लागेँ भन्ने चाहिँ मलाई भएन। यत्रो दुःख, यत्रो सङ्घर्ष इन्डियामा कति, यता युपीतिर, फैजाबाद, यता अयोध्यातिर, राम मन्दिरतिर, यतातिर कति बसेको हामी करिबमा त्यही कम्पनीको ब्रान्च छ भनेर कता कता डुल्यो, घुम्यो, ट्रेनमा बिना पैसा तिरेर चढ्यो, बिना खाएर कति दिन हिँड्यो, गाडीमा इन्डियामा तपाईँको गाडीमा हिँड्दा पनि के पैसा नहुने अनि गाडीमा चढिहाल्ने, अनि झर्ने बेला एउटा ढोकाबाट चढ्ने अनि पछाडिको ढोकाबाट चाहिँ उसले नथाहा पाउने गरेर झरिहाल्ने होइन। त्यो पनि गर्यो, पैसा नभएपछि के गर्ने, अन्तिम विकल्पमा त्यो पनि गर्यो। अब खाना नखाएर त कति दिन बस्यो, त्यो त सम्भवै छैन। त्यो दिन भनेको सबभन्दा मलाई सम्झिन नालायक, त्यो सम्झिनै मन नलाग्ने दिन भनेको त्यो हो। त्यस्ता दिनहरू झेलेर, त्यस्ता दिनहरू काटेर, त्यस्ता दिनहरू हुँदाहुँदै पनि गलत लाइनमा कहिले पनि लाग्गेन, गलत बाटोमा कहिले पनि हिँड्दैन। आफूले गलत गरेर कमाऊँ अथवा गलत बाटोमा लागौँ, आफूले सकिन्न हुन्न भन्ने लाइनमा कहिले पनि लाग्दैन। आफू सधैँ मोटिभेसन, आफू सधैँ चाहिँ सकारात्मक बाटोमा लाग्न चाहिँ प्रयास गर्छु। र यो ठाउँमा एउटै कम्पनीमा एकै ठाउँमा अड्डिरहनु, यो टिकिरहनु भनेको पनि सायद सामान्य कुरा होइन जहाँसम्म लाग्छ मलाई। यत्रो सङ्घर्ष, यत्रो दुःख, यति सानै उमेरमा यत्रो जिम्मेवारी हुँदाहुँदै पनि आफूले कहिले पनि हारिएको महसुस गरिएन। अरूले के भन्छ होइन, अरूले के ठान्छ भन्ने कुरालाई म लिँदिनँ। त्यो भएर म आफूले के गर्छु, मेरो क्षमता के छ, मैले गर्न सक्ने के छ, मेरो कर्मले चाहिँ कतिसम्म दिन सक्छ भन्ने त्यो मलाई थाहा छ। यो कारणले गर्दा पनि अब मेरो क्षमता थोरै अनि मैले धेरै खोजेर राम्रो खोजेर पनि भएन होइन। त्यो कारणले पनि मैले आफ्नो क्षमतालाई कदर हुने खालको मैले के गर्न सक्छु भन्ने कुरा मलाई थाहा छ। यो कारणले ती दुःखहरू सङ्घर्ष हरेक मान्छेको जीवनमा हुन्छन्, तर भइरहँदाखेरि कसको जीवनमा कति भए अथवा कसको जीवनमा कति भएर कुन अवस्थामा भए, कति धेरै भयो कि थोरै भयो भन्ने कुराले चाहिँ प्रभाव पार्छ। हरेक सुख दुःख सङ्घर्ष नभएको त मान्छे को हुन्छ र, दुःख नभएको त होइन। तर मैले सानै उमेरमा होइन, एउटा पढ्ने लेख्ने उमेरमा, आफूले के गर्छु भन्ने उमेरमा आफूले त्यसरी लावारिस भएर बराल लिएर हिँड्नु पर्यो। त्यो हिँड्नु बाध्यता पनि थियो मलाई। त्यो बाध्यताले पनि होला मलाई जिन्दगी के रहेछ भन्ने कुरा पुरा मलाई त्यति बेला सिकाएको इन्डियामा हुने बेला। त्यो लगभग मैले एक वर्ष चाहिँ एकदम कष्टकर बिताएँ। पछि चाहिँ कामै गरेर भए पनि दिउँसो राति डबल ड्युटी, भाँडा माझेरै काम गरेरै, एउटा भाँडा माझेरै पैसा कमाएर भाँडा माझेर दिनरातै मेहनत गरे पनि त्यो अलावा अरू 6 महिना चाहिँ एकदम दुःखले काट्यो हो। त्यो दिन कस्तो कस्तो दिनहरू थियो होइन। र ती दिनहरू गुमाइए, ती दिनहरू गए। अब ती दिन गएका दिनहरूलाई कहिलेकाहीँ सम्झिनुपर्छ। ती सम्झिँदाखेरि अब यो 26-27 वर्षको बिचमा सबैभन्दा बढी सम्झिन लायक दिन अथवा सम्झिन नालायक के भनौँ, तिनी दिन भनेका हुन्, तिनै हुन्। मान्छेहरू धेरै किसिमका छन्, मान्छेहरू त सम्झिन लायक धेरै छन्। धेरैले सहयोग पनि गर्नुभएको छ, धेरैले अब आफूमा परेको बेला सहयोग गर्नु पनि भएको छैन, नगर्नेलाई अब किन गर्नुभयो भन्न पनि सकिन्न होइन। तर मान्छे चिन्ने भनेको आफू त्यस्तै दुःखमा हो, आफूले जिन्दगी बुझ्ने, जिन्दगीको बारेमा म को हुँ र मैले के गर्न सक्छु, मेरो क्षमता के छ, मेरो पैतृक सम्पत्ति अथवा मेरो चाहिँ आर्थिक अवस्था के छ, मेरो बुवा आमाको हैसियत के हो, मेरो हैसियत के हो, यो कुरा बुझ्ने बेला यो कुरा आफूले बुझिरहँदाखेरि होइन, अथवा आफ्नो आर्थिक अवस्था चाहिँ लो लेभलमा जाँदा, आफ्नो चाहिँ समय खराब रहँदाखेरि, समय खराब भयो भने हरेक चिज खराब हुँदै जान्छ। त्यो खराब समयमा चाहिँ मान्छे चिन्ने सबैभन्दा उत्तम ऊ रहेछ। आफ्नो त्यो खराब भइरहँदाखेरि त्यो खराब समयमा चाहिँ कसले हेल्प गर्यो, कसले हेल्प गरेन, कसको चाहिँ विचार कस्तो रह्यो भन्ने कुरा चाहिँ त्यति बेला नोटिस गर्नुपर्ने एकदमै ऊ रहेछ। नत्र सुख हुँदा तपाईँको घरमा हजारौँ मान्छे आइदिन्छ, तपाईँ बोलाउनुहोस् त, तपाईँको घरमा बाजा गाजा छ, तपाईँको घरमा हरेक चिज नाचगान रमाइलो छ नि, हजारौँ मान्छे जम्मा भइदिन्छ। तर तपाईँलाई दुःखमा परेको बेला होइन, होला त्यो भलै पैसै दिएर सहयोग नहोला, पैसा दिएर मात्रै सहयोग हुन्छ भन्ने छैन। एउटा हौसला, बोलीचाली, म छु नआत्तिऊ भन्ने होइन, हौसला दिने खालको मान्छे भए पनि धेरै मजा हुन्छ त्यो बेला। त्यही भएर म बुझ्छु जसरी आफूले भोगेँ मैले, जसरी चाहिँ अरूले भोग्न नपरोस् पढ्ने बेला पढ्न पाओस्, खेल्ने बेला खेल्ने पाओस्, आफ्नो जिम्मेवारी बोक्ने बेला जिम्मेवारी काँधमा राखेर हिँड्न सकोस्, कमाउने बेला कमाउनुपर्छ, रमाउने बेला रमाउनुपर्छ भन्ने खालको सोच लिएर हिँडेको मान्छे म। यो अवस्थामा आइरहँदाखेरि कसैको पनि चित्त नदुखाम, मान्छे भएर जन्मिसकेपछि सकभर बुझ्न सकौँ, बुझ्न खोजौँ एकअर्काले, होइन? यदि बुझ्न सकिन्न चाहिँ मानिन्न भने कम्तीमा अरूले भनेको कुरा सुनौँ, बुझौँ, होइन? आफूले सकिन्न भने अरूले चाहिँ बुझौँ। अझ अर्को कुरा लास्टमा अन्तिममा कुरा तपाईँलाई के भन्न चाहन्छु भने, हामी मान्छे भइरहँदाखेरि, हामी मान्छे भएर जन्मिसकेपछि हामीले हाम्रो छिमेकीलाई हेरेर आफ्नो छिमेकी घर तलतिर घर माथितिर अनि आफूसँगको साथीहरूलाई अथवा अर्को मान्छेलाई हेरेर चाहिँ कहिले पनि जज नगरौँ। कहिले पनि त्यसरी जज गरिरहँदाखेरि अर्को होला तल होला हामीभन्दा, अर्को होला माथि होला, त्यो तल माथि भएको मान्छेलाई हेरेर उसँग छ मसँग छैन यो कारणले यो तरिकाले जज नगरौँ कहिले पनि। किन भन्दा सबभन्दा पहिला तपाईँको क्षमता के थियो, तपाईँको अगाडिको होइन, तपाईँको पैतृक त्यो सम्पत्तिको आधारमा पनि पहिलाको तपाईँको के छ के छैन होइन, तपाईँको क्षमता के हो, तपाईँले गर्न सक्ने आफैले गर्न सक्ने क्षमता चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अरूले गरेको चिजलाई होइन रिस गर्ने, डाहा गर्ने, अरूको छ मेरो छैन अथवा मेरो छ अरूको छैन, त्यो अहमता घमण्ड हुने त्यो किसिमको चाहिँ मान्छे भएपछि गर्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। यस्तै हो दुःख सुख जिन्दगी होइन, सुख दुःख गरेर यत्रो वर्ष 26-27 वर्ष काटियो, अझै छ दुःख गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, हारिएको छैन, हारिन्न र कहिले पनि सकभर अरूको मन नदुखाउँ। अब अरूको मन नदुखाउँ भनेर सबैको मनमा चित्त सबैको मनलाई सुखैदिन, सबैको मनलाई चित्त बुझाउन त सकिन्न र सबैको मनलाई चित्त बुझाउन सकिन्न भनेर सबैको मन दुखाउँ भन्न पनि चाहन्न। सकभर अरूको मन नदुखाऊँ, के गरेर हुन्छ होइन, मलाई चाहिँ यही लाग्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, यहाँहरूको पनि दुःख सुख सङ्घर्ष आफ्नै होला। अहिलेसम्म अन्तिमसम्म भिडियो हेर्नुहुने तपाईँ सबैजनालाई, अहिलेसम्म जो जसले हेर्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै मनैदेखि धन्यवाद। फेरि पनि धेरै धेरै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो च्यानल वेकअप नेपाललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला, ताकि मैले नयाँ भिडियो अपलोड गरेँ भने तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईँसँग फेरि नयाँ नयाँ भिडियोका साथ जोडिन सकिनेछ भन्दै म प्रकाश भिरै पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।